म्याग्दीको बेगमा रहेको महादेव माविलाई प्रवासमा रहेका पूर्व विद्यार्थीहरूको पहलमा 1 करोड 33 लाख रुपैयाँ आर्थिक सहयोग जुटेको छ। विद्यालयको स्वर्ण जयन्तीको अवसर पारेर नेपाल, बेलायत, Hong Kong, Korea, Japan, America, Saudi, कतारका साथै पोखरा, काठमाडौँमा रहेका पूर्व विद्यार्थीहरूले सामाजिक सञ्जालको प्रयोग गरी सहयोग जुटाएका हुन्। अभियान सञ्चालनका लागि सामाजिक सञ्जालको प्रयोगले सजिलो बनाएको अभियन्ताहरू बताउँछन्।
संसारको कुना कुनामा गएको बेगखोलेहरूलाई चाहिँ सम्पर्क गर्ने प्रयास गरेँ, खोज्ने प्रयास गरेँ र मिडिया मार्फत जोडिने प्रयास गरेँ र त्यही जोडेकै कारणले नै अहिले चाहिँ हामी करोड, तपाईँले अस्ति थाहा पाइसक्नुपर्छ, 1 करोड 25 लाख हामीले बिट गरिसकेका छौँ।
50 वर्ष अघि स्थापना भएको विद्यालयको भवन जीर्ण अवस्थामा पुगेपछि बेगखोला कल्याणकारी समाजको अगुवाईमा सहयोग सङ्कलन अभियान घोषणा भएको थियो। घोषणा लगत्तै सामाजिक सञ्जालको माध्यमबाट विभिन्न मुलुकमा रहेका बेगखोलाका बासिन्दा र पूर्व विद्यार्थीहरूले सहयोग गरेका हुन्। प्रवासीहरूको पहलमा पुनर्निर्माण हुन लागेको विद्यालयको कक्षा कोठा भवनको स्वर्ण जयन्तीको अवसर पारेर शनिबार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थाममाया थापाले शिलान्यास गरिसक्नु भएको छ। पुनर्निर्माण हुने भवनमा कक्षा कोठा, कम्प्युटर प्रयोगशाला, पुस्तकालय, प्रशासनिक कक्ष सहितको 15 कोठे भवन निर्माण गर्ने योजना रहेको छ।
हामीले पहिला बाटो निर्माण गर्दा पनि हाम्रो 1 करोड 25 को लागतमा हामीले गरेका हौँ। तर यसपटक चाहिँ हामीले त्यसलाई बिट गरेका छौँ। साथीहरूले, हाम्रा इष्टमित्रहरूले, बाबुबाजेहरूले यो रकम जोड्ने क्रम जारी नै छ।
यसअघि कम्प्युटर कक्ष सञ्चालन, निजी स्रोतका शिक्षकलाई तलब लगायतका काममा प्रवासीहरूले 32 लाख रुपैयाँको अक्षय कोष स्थापना गरिसकेका छन्। कक्षा 10 सम्म पठन पाठन हुने 170 जना विद्यार्थी अध्ययनरत यो विद्यालयका लागि भएको सहयोग प्रभावकारी समेत बनेको छ।
माथि उठाउनको लागि निकै प्रभावकारी भइराखेको अवस्था छ र यहाँको शैक्षिक गुणस्तरलाई हेर्दाखेरि अब शिक्षकहरूको अलिकति कमी भएको कारणले गर्दाखेरि निजी स्रोतमा शिक्षकहरू राख्नुपर्ने अवस्था।
प्रवासमा रहेका बेगखोलावासीहरूको अगुवाईमा 4 वर्ष अघि 1 करोड 25 लाख रुपैयाँको लागतमा बेगखोला बेग र टिप्ल्याङ बादुक सडक समेत निर्माण भएको थियो। बेगखोलाका प्रवासीहरूको यो अभियान सानोतिनो कामका लागि सरकारी मुख नै ताक्नुपर्छ भन्नेहरूको उदाहरणीय बनेको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।